म पनि एउटा केटीलाई मन पराउँथेँ, तर ऊ चाहिँ मलाई जो पनि आत्महत्या मात्रै गरिरहेछ। फेसबुक खोले फेसबुकमा आइरहेछ। तिमीहरूको कुनै अधिकारै छैन यसमा, किनभने तिमीहरूको यो कारण हामीहरू जस्ता यो केटाको जात पनि खराब भइसक्यो कि। सो गाइज, म चाहिँ तपाईँहरूलाई मेरो एउटा दुःखमय लभ स्टोरी सुनाउनेवाला छु। म पनि एउटा केटीलाई मन पराउँथेँ, तर ऊ चाहिँ मलाई मन पराउँथिन होइन, अरू कसैलाई नै मन पराउँथे, अरू केटालाई मन पराउँथे, म जस्तो कालो बुच्चरलाई के मन पराउँथ्यो होइन। यही नै हो मेरो लभ स्टोरी। Thank you. आमामा सानो खालको है त, रिस उठ्यो होला होइन, कति ध्यान दिएर सुनिराख्नु भएको थियो होला। त्यति बेला चाहिँ म खुल्लाम खुल्लाम अब आफ्नो लभ स्टोरी भन्नेवाला छु होइन, तर मैले चाहिँ अहिले भन्दिनँ, I'm sorry. अनि म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने आजभोलि के चलिरहेको छ भने जो पनि आत्महत्या मात्रै गरिरहेछन्। फेसबुक खोले फेसबुकमा आइरहेछ, टिकटक खोले टिकटकमा आइरहेछ। जे कुराको पनि सोल्युसन आत्महत्या नै हो यार। एउटा दिदी चाहिँ मायामा फेल हुनुभएको रहेछ होइन, उहाँको बोयफ्रेन्डले चाहिँ मायामा चिट गरिरहेको रहेछ, धोका दिनुभयो होइन, उहाँको केटाले चाहिँ को बाँदर साले कुकुर राक्षस रहेछ। अनि त्यस कारण चाहिँ एउटा दिदीले आफ्नो आत्महत्या गर्नुभयो होइन। यति के भन्ने दुःखमय, एकदम दुःख लागेर होला, उहाँको आफन्तमा के बितिरहेको होला होइन। अनि यस विषयमा चाहिँ म केही सानो लाइन, केही सानो कुरा बोल्न आएको हो, राम्रोसँग सुनिदिनु होला है त। म चाहिँ फर्स्टमा केटाहरूलाई के भन्न चाहन्छु भने तिमीहरू रियल लभ गर्न सक्दैनौ भने यो मायाको, झुटो मायाको नाममा केटीको जिन्दगी र शरीरसँग खेल्ने काम नगर के। तिमीहरूको कुनै अधिकारै छैन यसमा, किनभने तिमीहरूको यो एक दुई दिनको मनोरञ्जनको कारण कसैको जिन्दगी बिग्रिन्छ, कसैको सपनाहरू चकनाचुर हुन्छ के। अरे बाबा, तिमीहरू यो रिलेसनमा बसिसकेपछि यो सेक्स गर्नै भन्ने जरुरी छ? यो के यो बाध्यतै हो र, यो नियम नै हो र? अरे यार, के तिमीहरू ल आफ्नो गर्लफ्रेन्डहरूलाई सेक्स गर्छौ, गरिसकेपछि एक्लो किन पार्छौ त, किन छाड्छौ, ब्रेकअप किन गर्छौ, तेरो बाटो अलग मेरो बाटो अलग किन भन्छौ? त्यसपछि यो मायामा चिट गरेको भएन त। यदि यही कुरा तिमीहरूको दिदी बहिनीमाथि आइपुगेपछि तिमीहरूमाथि दुःख कस्तो आउँछ, कस्तो बितेर आउँछ हो। त्यस्तै तिमीहरूले जुन केटीलाई गरेर आउँछौ नि, त्यो केटीको आफन्तहरूसँग पनि दुःख बितिरहेको हुन्छ के। त्यसकारण तिमीहरूको यसमा अधिकार कुनै छैन। यो सेक्स भन्ने चिज के हो तिमीहरूलाई के थाहा छ? What is sex? केही थाहै छैन तिमीहरूलाई। खालि रिलेसनमा बसेछ, गरेछ, छाडिदिएछ। केटाकेटी सब बराबर छन्, कुनै कम छैनन्। अरे यार, हाम्रो पनि इज्जत राख न यार, हामी पनि केटा हो नि। म जस्ता मेरो दाईहरू छन्, भाइहरू छन्, हामी पनि केटा हो यार। तिमीहरू यो कुनै धेरै छन्, एक दुई केटाहरूको यो एक दुईवटा केटाहरूको कारण हामीहरू जस्ता यो केटाको जात पनि खराब भइसक्यो कि। सबै केटीहरू के सोच्छन् भने केटाहरू रियल लभ गर्न जान्दैनन्, झुटो मायाको नाम, झुटो मायाको नाटक गर्छन्, आउँछन्, हाम्रो शरीरसँग खेल्छन्, फिलिङसँग खेल्छन्, छाडिदिन्छन्, एक्लो पारिदिन्छन् भन्छन्। यही तिमीहरू एक दुईवटा केटाका कारणका लागि के सबै केटाहरू त्यस्तै हुन्छन्? म त त्यस्तो छैन त, छैन त के? म फुच्चे, मेरो के दिमाग छैन? म पनि यार, म पनि छु नि, म पनि केटो हो नि। हामीलाई पनि यस्तो जोस जागर आउँदैन यार। के छौ यार तिमीहरू केटा, तिमीहरूको लागि सब यो केटाको नाम जात खराब भइसक्यो, खराब। तिमीहरूको कुनैमा अधिकार छैन के। यदि तिमीहरूलाई यो रिलेसनमा बसिसकेपछि सेक्स नै गर्ने मन छ भने पहिलो बिहा गर के, बिहा गर, अनि मात्रै तिमीहरूले सेक्स गर्न पाउँछौ, अनि मात्रै तिमीहरूको अधिकार छ। किनभने बिहे गरिसकेपछि ऊ तिम्रो आफ्नो हुन्छ नि त, आफ्नो श्रीमती बुढी भइसक्छ, न त तिमीहरूको कुनै अधिकार नै छैन यार, कुनै अधिकार नै छैन। जबसम्म त्यो केटीले आफ्नो घरभित्र भित्राउनौ, आफ्नो जिन्दगीको एउटा हिस्सा बनाउनौ, तबसम्म तिमीहरूको कुनै एउटा हकै हुन्न के, हकै हुन्न। यदि केटा र केटीको सेक्स गर्ने दुवैको सहमति छ, दुवैको मन कुरा मिल्यो भने गर्न मिल्छ, गर्यो ल, गरिसकेपछि पछि तलमाथि के कुरा बिग्रियो, घरकोले थाहा पायो भने, यताउता समाजमा नाम बेइज्जत भयो भने पछि केटाको मात्रै दोष हुन्न, पछि केटीको पनि दोष हुन्छ होइन। फेरि केटीको के को दोष हुन्छ भनेपछि म यो पनि भनिदिन्छु, यसमा चाहिँ केटीको गल्ती किन हुन्छ भनेपछि केटाकेटी रिलेसनमा बस्छन्, बसिसकेपछि केटाले भन्छ सेक्स गरौँ भन्छ, ल गरौँ, केटीले पनि अँ भन्छ। अनि गरिसकेपछि केही समयपछि केटीको पेटभित्र बच्चा हुन्छ, अनि बच्चा भइसकेपछि केटीले घरमा त भन्न सक्दैन, दाजुभाइ साथीहरूलाई पनि भन्न सक्दैन, भन्ने कसलाई हो त? बोयफ्रेन्डलाई। अनि बोयफ्रेन्डले पनि विश्वास मान्दैन, ब्रेकअप दिइदिन्छ, यो मेरो बच्चा होइन, अबदेखि तँ आफ्नो बाटो म आफ्नो बाटो, त मेरो पछि नलागिस्, यो कुरा पनि कसलाई नभनेस् भनेर यस्तो टर्चर दिन्छ, के के गर्छ। अनि केटीहरू एक्लै हुन्छन्, अनि डिप्रेसनमा जान्छन्। अनि यसको सोल्युसन के छ त? आत्महत्या, जे पनि आत्महत्या। यही त बितिर आउँछ। एउटा दिदीले मायामा चिट गर्यो भनेर आत्महत्या, त्यो दिदीले मायामा चिट गर्यो, मायामा धोका पायो, फेल भयो भनेर आत्महत्या गर्नुपर्ने के थियो र? म पनि त 5 वर्षको माया पिर्ती थियो, म पनि आत्महत्या गर्नुपर्ने त किन गरेन त्यतिखेर मेरो? अरे यार, तिमीहरूले कहिले पनि आफ्नो दिमाग लगाउनुपर्छ, विश्वास, अरूलाई विश्वास गरेन, आफूलाई आफै विश्वास गर्न सिक के। अनि यति बेला केटीको गल्ती भयो कि नै? अरे मायामा फेल हुने बित्तिकै कोही केटी कोही केटी त्यो ब्रेकअप सरी है, ब्रेकअप भन्छ कि यो आत्महत्या गर्दैनन् के। मायामा फेल भएपछि कोही आत्महत्या गर्छन्? यो दुनियाँमा त सबै मायामा फेल भइरहेको हुन्छ नि त, कसैले आत्महत्या गर्दैन त। केटीहरूको आत्महत्या गर्ने कारण के हुन्छ भनेपछि कि त त्यो केटीको पेटभित्र बच्चा भएर अनि कसैले नअपनाएर चाहिँ आत्महत्या गरेको कारण हुन्छ होइन, कि त अरू हुन्छ। तर त्यो मायामा चिट गर्यो, यो फेल भयो भनेर चाहिँ आत्महत्या कसैले पनि गर्दैन के। तिमीहरू डाइरेक्ट आत्महत्या गरिदिन्छौ। कि केटीहरू तिमीहरूले केटाकेटी दुवै कोही हुन्छ नि है, तिमीहरूले एकचोटि पनि सोचेका छौ तिमीहरूको बुवा मम्मीमाथि के बित्छ, आफन्त साथीभाइ दाजु दिदीबहिनी के बितिरहेको हुन्छ, केही पनि सोच्दैनौ। अरे बाबा केटीहरू, तिमीहरूको त्यो आफ्नो शरीर हो, कुनै खेलाउन होइन। केटाले जे भन्यो त्यही मान्ने, जे गरौँ भने त्यही गर्ने। अरे विश्वास गर के, विश्वास सम्बन्धमा बस्नु कुनै ठुलो कुरा होइन, विश्वास भनेको सबैभन्दा ठुलो कुरा। रिलेसनमा विश्वास सबैभन्दा ठुलो कुरा हुन्छ, बुझ्यौ नि? तिमीहरू यार केटाहरू पनि त्यस्तै केटीको फिलिङसँग खेल्छौ, केटीहरू पनि विश्वास गर्न जान्दैनन्, रिलेसनमा बसेका छन्, खेलेका छन्, नौटङ्गी गरेका छन्। ढुक्क तिमीहरूको जिन्दगी। तिमीहरू गु खाउने कि के खान्छौ तिमीहरू, के खान्छौ? अरे केटाहरू तिमीहरू के छ भनेपछि तिमीहरू यस्तो गरी गरी बाँच्नुभन्दा मरेकै जाति के, मरेकै जाति। अनि केटीहरू तिमीहरू यो आत्महत्या गर्नु कुनै ठुलो यो कुनै यो सोलुसन होइन के। एकचोटि आफ्नो बुवा मम्मीको मुख हेरेर भए पनि बाँच्नुपर्छ, तिमीहरूले अगाडि बढ्नुपर्छ। यस्ता केटाको अगाडि त केही गरेर देखाउन, केही गरेर देखाऊ। आफूले आफै कमजोर किन ठान्छौ केटीहरू? तिमीहरू किन कमजोर ठान्छौ? केही देखाउन जानुपर्छ तिमीहरूले। कि बाआमाले कति ठुलो सपना सोचेका हुन्छन्, के के गर्ली मेरी छोरी, पढाउँछु, विदेश पढाउँछु, राम्रो केटाको हातमा दिन्छु भनेर सोचिरहेको हुन्छन्। अनि केटीहरू के सोच्छन्, 14-15 वर्ष 19-20 वर्ष पुग्दैनन्, लभ गर्छन्, फिजिकल्ली हुन्छन्, अनि त्यो भइसकेपछि अपनाउनन्, आत्महत्या गर्छन्। यसको सोलुसन यही हो। ठुक्क तिमीहरूको जिन्दगीमा आत्महत्या, आत्महत्या। केटाकेटी दुवै होस पुऱ्याएर गर। रिलेसनमा बस्नु ठुलो कुरा होइन, अझै पनि भन्छु, विश्वास गर्नु सबैभन्दा ठुलो कुरा हो। सबैको लाइफमा यस्तो कुरा बितिर आउँछ के, सबैको लाइफमा बितिर आउँछ। त्यसैले गर केटा, यस्तो नगर यार। तिमीहरूको जिन्दगी, सबैको जिन्दगी हुन्छ नि, लाइफ is short के, जे गर्नु छ आफै गर, विश्वास अरूको गरेन, आफूको आफै विश्वास गर। तिमीहरू खालि फोक्राइ नौटङ्गी गरे आउँछ, के के गरे आउँछ, एकैचोटि आफै राम्रो जिन्दगी कलकलाउनु जिन्दगी केटाकेटी सुवा गरिदिन्छ, सुवा एकैचोटि सुवा। छि छि छि, अहिले के बितिरह होला त्यो दिदीको घरमा। दिदीले पनि एकचोटि सोच्ने कुरा के, त्यो दिदीले मायामा चिट पायो, मायामा फेल भयो भनेर आत्महत्या कसैले गर्दैन। त्यसको केही त केही कारण हुन्छ त, केही त केही कारण हुन्छ, कसैले त्यसै आत्महत्या गर्दै गर्दैन यार, गर्दैन यार। सो गाइज आजको लागि चाहिँ यति नै होइन। मलाई यो कुराहरू भन्ने पनि मन थिएन, तर मेरो मनमा चाहिँ यस्तो कुरा आइरहेको थियो र आज मैले बाध्यताले भनेको, किनभने हाम्रो नेपालमा यस्तो आत्महत्या धेरैले गरिरहेछन्। कोही मायामा फेल भयो भनेर, आफूले चाहेको केटाकेटीसँग बिहे गर्न पाएन भनेर, इक्जाममा फेल भयो भनेर, जे कुराको नि सोलुसन आत्महत्या हो। यत्रो कलेज पढ्छौ, यत्रो स्कुल पढ्छौ, असम्म यही सिक्छौ, कहाँ जान्छ पढेको, कहाँ जान्छ? अरूको विश्वास गर्ने क्या, आफ्नो विश्वास गर्ने हो, आफ्नो जे गर्नु छ आफै गर्नु छ। जीवन कसरी चल्दैछ यो सबैले सोध्छ, तर जीवन कसरी चलाउँदैछु यो कसैले सोध्दैन के। त्यसैले मेरो यो मनमा भएको सन्देश मात्र दिन खोजेको, कसैलाई राम्रो लाग्न सक्छ, कसैलाई नराम्रो लाग्न सक्छ। नराम्रो लाग्यो भने मलाई माफ गरिदिनु होला, मनदेखि नै सरी भन्न चाहन्छु। अनि यो मैले दिएको सन्देश सबैले मनमा राखेर ध्यान दिएर कहिले नबिर्सिने गरी यो दिमागमा राख्नु होला। यति भन्दा गाइज नेक्स्ट भिडियोमा मिल्छु। अहिलेको लागि बाई बाई गाइज, धेरै इमोसनल पनि भइसकेँ म, बाई बाई।